हार्दिक नमन यहाँहरू सबैमा जो यति बेला देखा पन्त अफिसियल युट्युब च्यानल हेरेर बसिराख्नु भएको छ। तमाम साहित्यिक मनहरूप्रति नमन टक्र्याउँदै गजल वाचन गर्न चाहन्छु। सुनेर प्रतिक्रिया दिनुहुनेछ अपेक्षा छ। न आँखा भयो न त कान भयो, न आँखा भयो न त कान भयो, यस कारण पनि मन चट्टान भयो। न त आँखा भयो न त कान भयो, यस कारण पनि मन चट्टान भयो। मैले त गजल भनेर सुनाएथेँ, मैले त गजल भनेर सुनाएथेँ, सुन्नेका लागि त पुराण भयो। न आँखा भयो त न कान भयो, यस कारण पनि मन मेरो चट्टान भयो। जहाँ वर्षौं पहिले बाको भएथ्यो, जहाँ वर्षौं पहिले बाको भएथ्यो, त्यही ठाउँमा आज आमाको चिहान भयो। जहाँ वर्षौं पहिले बाको भएथ्यो, त्यही ठाउँमा आमाको चिहान भयो। आफैलाई पछुतो लागिरहेछ आज, आफैलाई पछुतो लागिरहेछ आज, तिमीसँग कुन दिन चिनजान भयो। तिम्रो घरमा नौमती बजेकै होला, तिम्रो घरमा नौमती बजेकै हुन्, किन होला मेरो घर त सुनसान भयो। अर्को गजल छ, कसले कति माया गर्छ मलाई पनि थाहा छ, कसले कति माया गर्छ मलाई पनि थाहा छ, फुल फक्रिन्छ र झर्छ मलाई पनि थाहा छ। जीवन चक्रमा जवानी एकपटक मात्र हो, जीवन चक्रमा जवानी एकपटक मात्र हो, मान्छे जन्मिन्छ र मर्छ मलाई पनि थाहा छ। कसले कति माया गर्छ मलाई पनि थाहा छ, फुल फक्रिन्छ र झर्छ मलाई पनि थाहा छ। जीवन जिउन पक्कै पनि तिमीले होस् या मैले, जीवन जिउन पक्कै पनि तिमीले होस् या मैले, घरबार जोड्नै पर्छ मलाई पनि थाहा छ। कसले कति माया गर्छ मलाई पनि थाहा छ, फुल फक्रिन्छ र झर्छ मलाई पनि थाहा छ। नभेटे मन शान्तै हुन्न के गर्नु, नभेटे मन शान्तै हुन्न के गर्नु, बाबुआमाको डर छ मलाई पनि थाहा छ। कसले कति माया गर्छ मलाई पनि थाहा छ। जहाँ तिमी वर्षौं वर्ष हराएकी थियौ, जहाँ तिमी वर्षौं वर्ष हराएकी थियौ, त्यहीँ मेरो सफर छ मलाई पनि थाहा छ। को थिएन को को थिए याद गर्नु, को थिएन को को थिए याद गर्नु, दुःखमा कसले साथ दिए याद गर्नु। कहिल्यै बिर्सन्न भन्नेहरूमा पनि कसले बढी सम्झे याद गर्नु। हार्दिक धन्यवाद।